नमस्ते सबैजनालाई। सो यो टपिकमा चाहिँ म अन्तिमचोटि बोल्दैछु। सो फर्स्ट थिङ फर्स्ट, म क्लियर आउट गर्न चाहन्छु, मैले जो व्यक्तिको बारेमा बोलेको थिएँ पडकास्टमा, उहाँ सलोन बस्नेत छैन। He is not Salon Basnet. So सलोनकोमा गएर या करिश्मालाई गएर कमेन्टमा जे पाए त्यही प्लिज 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 नभनिदिनुहोस्। प्लस मेरोमा पनि आएर धेरैजनाले गाली गर्दै होइसिन्छ, प्लिज त्यस्तो नगरिदिनुहोस्। हामी तिनैजना we have been through a lot because of this situation, होइन? सो उहाँहरूलाई पनि एकदमै धेरै प्रब्लम भइरहेछ, मलाई पनि पर्सनली एकदम धेरै प्रब्लम भइरहेको छ। सो यो सबै हेट स्प्रेड गर्न नेसेसरी छैन। एन्ड अर्को के हो भन्दाखेरि उहाँहरूले मलाई धम्काउनु भएको छैन भिडियो बनाउनको लागि, मलाई कसैले पनि प्रेसर दिएको छैन। सो कुरालाई चाहिँ क्लियर आउट गर्नको लागि हामी तिनैजना बसेर कसरी अगाडि बढ्दाखेरि सजिलो होला त भनेको भएर हामी तिनैजना बसेर कुरा गरेर अनि we came through all this. So उहाँहरूको साइडबाट पनि क्लियर भइसक्यो, मेरो साइडबाट पनि क्लियर भइसक्यो। सो प्लिज हेट स्प्रेड नगरिदिनु होला। Yeah, have a great day. Thank you so much.
आफ्नो दिदीबहिनीहरूसँग ओपन हुने, आफ्नो दिदीबहिनीसँग ओपनली कुरा गर्ने कुरा छुट्टै होला कि, तर पनि नि कुनै पनि दाजुभाइले आएर आफ्नो दिदीबहिनीसँग आज चाहिँ मैले मेरो गर्लफ्रेन्डसँग न्युड फोटोहरू मागेँ, I had sex with her, होइन, त्यो टाइपको कुराहरू चाहिँ सेयर गर्दैन। बाई the way मैले चाहिँ यस्तो भनेर टर्चर गरिरहेको छु, यो लगा त्यो नलगा, यहाँ जा त्यहाँ नजा, त्यो खालको टर्चर गरिरहेको छु मैले भनेर त्यो कुरा चाहिँ कसैको पनि दाजुभाइले आएर दिदीबहिनीसँग चाहिँ सेयर गर्दैन। सेयर गर्नु भनेको कुरा चाहिँ आज चाहिँ म डेट जाँदैछु अथवा मेरो चाहिँ योसँग रिलेसन छ, जाऊँ न त कफीसँगै खान, त्यो टाइपको चाहिँ सेयर गर्छन् होइन। नभए भने जुन कुरा जुन मान्छेले रिलेट गर्छ, जो मान्छेले भोगेको हुन्छ त्योभन्दा बाहेकको कसैले पनि भोगेको हुन्न क्या, न त दाजुभाइले न त दिदीबहिनीले, बुझ्नुभयो? सबैको भ्यालुज आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन। जुन मान्छेलाई पीडा परेको हुन्छ, जुन मान्छेले त्यो परिस्थिति त्यो स्थितिबाट गुज्रेको हुन्छ, त्यो मान्छे मात्रै गुज्रेको हुन्छ। बाहिर बसेर मलाई त सबै थाहा थियो, मेरो दाइ त त्यस्तो छैन, बहिनी तिम्रो लागि पो तिम्रो दाइ त्यस्तो छैन त, तिम्रो दाइ दाइ बनेर गएको होइन नि त, अर्को केटी मान्छेको जिन्दगीमा प्रेमी बनेर गएको, लभर्स बनेर गएको हो नि त। यो लभर्सहरूको गर्ने रियाक्ट र आफ्नो प्रेमिकालाई गर्ने रियाक्ट र अनि बहिनीलाई गर्ने रियाक्ट एउटै भयो भने त कसरी जिन्दगी चल्छ र? डेफिनेटली फरक हुन्छ कि। हरेक सम्बन्धका आफ्ना आफ्नो भ्यालुजहरू हुन्छन्, त्यही भएर चाहिँ आएर ओभर रियाक्ट गर्नु चाहिँ पर्दैन नि कसैले पनि होइन। आफ्नो आफ्नो मनमा भएको पीडा, आफ्नो फिलिङ्स त बताउन पाइयो त, किन सधैँ केटी मान्छेलाई मात्रै होइन, जहिले पनि केटी मान्छेले मात्रै पीडा भोग्नु पर्ने हो, जहिले पनि केटी मान्छे मात्रै सुनिदिनु पर्ने, सहिदिनु पर्ने हो, आफ्नो फिलिङ्स त बताउन पाइयो नि त होइन। यति ओभर रियाक्ट गर्नु जरुरी नै थिएन क्या। फिल्म होइन यार जिन्दगी, जिन्दगी धेरै फरक कुरा हो। फिल्म र जिन्दगी स्क्रिप्टमा चल्दैन नि त जिन्दगी, real life. All the best.
Hello everyone, so म चाहिँ बोल्दिनँ भनिरहेको थिएँ होइन, बट यति धेरै कमेन्ट्स, यति धेरै पर्सनल मेसेज आयो कि म बोल्नलाई चाहिँ बाध्य भएँ होइन। सो मलाई चाहिँ कतिजनाले पर्सनल मेसेज गर्नुभयो, कमेन्ट्स गर्नुभयो, मेन्सन गर्नुभयो। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि, I used to respect you, I used to follow you, I used to look up to you, तर डिसपोइन्टमेन्ट भयो मलाई यो कुराले भन्नुभयो। त्यसको लागि चाहिँ I am very sorry. मैले धेरैजनाको मन दुखाएको छु भने that was not intentional, I am extremely sorry मनबाट नै। बट सेइङ that, मैले चाहिँ आफ्नो पर्सपेक्टिभबाट पनि कुरा राख्न चाहेँ। मलाई चाहिँ धेरैजनाले गर्ल्स गर्ल भएन भन्नुभयो, अनि त्यसपछि धेरै कुराहरू भन्नुभयो। सो म हजुरहरूलाई एउटा सिनेरियो दिन्छु। इमेजिन तपाईँको कोही फ्यामिली मेम्बरले, ड्याडी, मम्मी, दाई, भाइ, दिदी, बहिनी कसैले चाहिँ एउटा कुरा गरेको छैन अनि you know that होइन, अनि दुनियाँले हजारौँ मान्छेले तपाईँहरूलाई नराम्रो भनिरहेको छ, ब्याकलेस गरिरहेको छ, कमेन्ट नराम्रो गरिरहेको छ, डिसरेस्पेक्ट गरिरहेको छ कुनै पनि वेबाट भने तपाईँहरूको लागि गर्ल्स गर्ल हुनु अर पोलिटिकली राइट हुनु इम्पोर्टेन्ट हुन्छ कि फ्यामिलीको लागि स्ट्यान्ड लिनु राइट हुन्छ? म चाहिँ आज मात्र होइन, भोलि मात्र होइन, म चाहिँ सधैँ फ्यामिली will come first. जहाँ जहाँ पनि मलाई फ्यामिलीको स्ट्यान्ड लिनुपर्छ म त्यहाँ त्यहाँ खुलेर फ्यामिलीको साथ दिनेछु होइन। बट यो केसमा त झनै I knew that कि सलोन बस्नेत वाज not involve भनेर जसले बोल्नु भएको उहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा थियो होइन भनेर। सो मेरो चाहिँ एउटा के मात्र रिक्वेस्ट थियो भन्दाखेरि खुलाइदिनुहोस्, एकचोटि हजुरको मुखबाट भनिदिनुहोस् कि this was not Salon Basnet भनेर होइन, जुन उहाँले भिडियो बनाएर प्रुभ गरिसक्नुभयो। त्यसको लागि अगेन thanks to her होइन। अनि Coming back to Tulsa or Tulsiji, उहाँले चाहिँ के भन्नुभयो भने रिलेसनसिपमा के हुन्छ आफ्नो दाइ भाइ दिदी बहिनी कसैलाई थाहा हुँदैन, एकअर्का पार्टनर्सलाई मात्र थाहा हुन्छ भनेर, जुन कुरा मैले एग्री गर्छु, 100% एग्री गर्छु। तर यो सिचुएसनमा चाहिँ के थियो भन्दाखेरि एलिगेसन जुन लगाइएको थियो त्यो एकदमै स्ट्रङ थियो होइन, दुनियाँले डिसरेस्पेक्ट गर्नेवाला एलिगेसन्स थियो होइन। अनि त्यसपछि मेरो दिदी बहिनीहरूलाई चाहिँ उसले पहिला नै स्टोरी सेयर गरिसकेको रहेछ कि this is a different ex भनेर। अब त्यो कुरा उहाँलाई थाहा छ, हामीलाई थाहा छ होइन। मलाई चाहिँ यति मात्र चाहेको थिएँ कि यो कुरा सबैजनाले थाहा पाइदियोस् होइन। उहाँ थाहा छ नि त, किनभने उहाँले एक्स भन्ने बित्तिकै अटो सलोन बस्नेतमा जान्छ भनेर सबैलाई थाहा छ। मेरो लागि चाहिँ यो खुलाइदियोस् त्यति भए पुग्थ्यो, किनभने मलाई 100% थाहा थियो होइन भनेर। अल्दो पार्टनरलाई मात्र थाहा हुन्छ, the time they were together we were very close, एकअर्कालाई धेरै कुराहरू सेयर गर्थ्यौँ, एकअर्कालाई रेस्पेक्ट गर्थ्यौँ। सो यो रिलेसनसिपमा कुर्ता लाएर बसेको छ कि छैन, कुर्ता लगा भनेको छ कि छैन, मेरो फ्यामिलीले जज गरेको छ कि छैन त मलाई थाहा हुन्छ नि त। ओके, दुईजना बिचको कुरा थाहा हुँदैन होला, but whether she is happy in this relationship like surrounding मान्छेबाट त मलाई थाहा हुन्छ नि त। सो त्यो बेसिसमा भनेको, if I am wrong, okay म रङ थिएँ, त्यसको लागि अगेन सरी। नचाहि नचाहि पनि कसैको मन दुखाएको छु भने I'm sorry, but मेरो इन्टेन्सन त्यो थिएन। मेरो इन्टेन्सन भनेको यति मात्र थियो कि रियल कुरा बाहिर निस्किदियोस्, बिना कारण मेरो फ्यामिली मेम्बर जज नभइदियोस्, अनि what is right is right होइन। अनि त्यसपछि अगेन पोलिटिकली करेक्ट हुन मलाई आउँदैन। फेमिनिजमको नाममा जसले जे भने पनि त्यसलाई कम्प्लिटली आँखा बन्द गरेर ट्रस्ट गरेर मेरै फ्यामिलीको अगेन्स्ट जान मलाई आउँदैन, त्यही भएर मैले अगाडि बोलिदिएको हो होइन। I'm not saying कि उहाँलाई त्यस्तो भएन होला, भयो होला होइन। Being a nurse I know मान्छेहरूको कस्तो कस्तो सिचुएसन हुन्छ, डोमेस्टिक भायोलेन्स हुन्छ, मेन्टली कसरी एफेक्ट गर्छ, अनि त्यसपछि एन्ड धेरै इस्युजहरू मलाई थाहा छ। सो त्यो थाहा भएर उहाँलाई भएन भनेर म एक शब्द पनि बोल्दिनँ। बस यति मात्र थियो कि उहाँलाई भयो तर को मान्छेबाट भयो, सलोन बस्नेतबाट भएको हो कि होइन, होइन भने खुलाइदिनुहोस्, त्यति मात्र चाहेको थिएँ। जुन उहाँले खुलाइदिनु भयो त्यसको लागि I'm very very grateful, thank you very much. So again कसैको मन दुखाएको छु भने I'm sorry.
Hi everyone, so for the first and last time म यो विषयमा कुरा गर्न जाँदैछु अनि I hope योभन्दा उता यो विषयमा बोल्न नपरोस्। फर्स्टमा जुन अकाउन्टले त्यो पोडकास्टको अगाडिको भाग र पछाडिको भाग चप गरेर हालेर एउटा यत्रो न्यारेटिभ सेट गरेर राख्नुभयो, उहाँको लागि you're very smart. तपाईँले मलाई ब्लक गर्नुभएको रहेछ फर्स्टमा, अनि त्यो भिडियो हाल्नु भएको रहेछ होइन, स्मार्ट अफ you. So त्यो देखिसकेपछि मेरो first reaction was of course I was pissed off होइन। कसैलाई पनि त्यो हेरेर राम्रो त लाग्दैन होला, झन् म बिङ अ वाइफ अभियसली मलाई त राम्रो लागेन। त्यसैले गएर मैले पोडकास्ट हेरेँ उहाँको 2 घन्टाको होइन। सो करिश्माले कतै पनि सलोनको नाम लिएको छैन। अगाडिको पार्टमा जुन बोलेको थियो या मान्छेले मान्छे जन्माइसकेको थियो, यो कन्टेक्स्ट हाम्रो बारेमा थियो भने पछाडिको जुन कन्टेक्स्टमा कुरा गरेको थियो उसले त्यो सलोनको बारेमा थिएन। तर मैले क्ल्यारिफिकेसन माग्नुको रिजन चाहिँ के थियो भने आजको दिनमा उसले जुन एक्सको बारेमा कुरा गरे पनि जे भने पनि सलोन भनेर बुझिन्छ भने भोलिको दिनमा सलोनले कुनै एक्सले मलाई यसो गरेको थियो भनेर भन्यो भने अटोमेटिकली मान्छेले बुझ्ने करिश्मा नै हो, यदि त्यो होस् या नहोस् होइन। त्यो भएर चाहिँ मैले क्ल्यारिफाई गर्नु जरुरी छ भनेर भनेको। हुँदै नभएको गर्दै नगरेको मान्छेलाई चाहिँ एक्विजिसन लगाइरहेछ। सो कुरा आयो थ्रेटको, हामीले थ्रेट गऱ्यौँ उसलाई भिडियो बनाउनलाई, नो। सिधा सिधा भन्नुपर्दाखेरि म र करिश्मा बिच, करिश्मा र सलोन बिच कुरा भएको छ। प्रपरली हामी फोन कलमै कुरा गरेर हामीले मजाले कुरा गरेर यो कुरालाई अब कसरी सल्भ गर्ने भन्ने कुरा पनि गरेको छौँ। त्यसैले हामीले कुनै थ्रेट कसैलाई पनि दिएको छैन होइन। यो भिडियो पनि हामी कुरा गरेको भएर बनाउँदैछु कि यहाँ अब हामी तिनजनाको बेइज्जत भइरहेको छ, अरूले त एन्टरटेनमेन्ट पाइरहेको छ, उसले बोल्दै नबोलेको चिज, उसले जसलाई भन्न टार्गेट गर्दै नगरेको मान्छेले गाली खाइरहेको छ, उसले गाली खाइरहेको छ, मैले गाली खाइरहेको छु, के को लागि त होइन? एउटा टिकटक अकाउन्टले 1 मिनटको भिडियो चप गरेर हालेर एउटा न्यारेटिभ सेट गरेर त्यसैमा मान्छे लागि परिरहेको छ क्या होइन। अब रह्यो कुरा होइन सलोनै हो, अहिले आएर कुरा मिलाउन खोज्यो भन्नु होला। त्यसो हुनुहुन्छ भने 2018 अगाडिका उहाँहरूको सँगै फोटो छ, भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ के थियो कसो थियो भनेर, या उसले दिएको अरू इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ उसले सलोनको बारेमा कसरी बोलेको छ भनेर। उसले कहीँ पनि नराम्रो भनेको छैन। जसको कारणले यो सबै चिज फेस गर्नु पर्यो, I feel really sorry for her. अनि गाली खानु पर्ने मान्छे खास उहाँ हुनुहुन्थ्यो होइन, तर रङ पर्सनले गाली खाइरहेछ। एनिवे, अब एउटा लास्ट रिक्वेस्ट चाहिँ यो कुरालाई धेरै अगाडि नबढाउँ होइन। अभियसली आवेशमा आइयो, उहाँलाई पनि रिस उठ्यो होला, हामीलाई पनि देख्नेलाई रिस उठ्यो, बहिनीलाई पनि रिस उठ्यो होला, सानलालाई पनि होइन। अब सलोन जस्ट बोल्नुहुन्न किनकि उहाँ यत्तिकै पिल्सिरहनु भएको छ यो कुरामा। मेरो ओन्ली हम्बल रिक्वेस्ट के छ भन्दाखेरि उहाँकोमा गएर तथानाम गाली गर्ने, जे पाइ त्यही भन्ने हुन्छ नि, पहिलाको कुरा किन ल्याइस् यो त्यो नाना भाती भनेर उसलाई बोल्ने, या अनि अहिले आएर क्लियरिफाई गरेर हुन्छ यसो भन्ने, त्यो काम नगरौँ। मेरोमा आएर तेरो बुढाले त तँलाई यस्तो लगा भन्छ, उस्तो कलरको लगा भन्छ, तेरो बुढाले यस्तो भन्छ भन्ने काम नगरौँ होइन। उसले हामीलाई भनेको पनि होइन र यो उसलाई पनि नराम्रो भन्न जरुरी छैन क्या। धेरै अगाडिको कुरा हो, हुनु कुरा भइसक्यो। अब यो यति सबै चिज भन्दा, यति सबै कुरा गरेर क्ल्यारिफाई गर्दाखेरि पनि तपाईँ आएर स्टिल पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ उसकोमा यो मेरोमा भन्यो भने यसले हाम्रो होइन कि हजुरको क्यारेक्टर जनाउँछ क्या होइन। अब म त कुनै मेरो अकाउन्टमा आएर कोही तथानाम गाली गर्छ, अनावश्यक चिज गर्छ भने म त ब्लक गर्नेवाला छु, तर मेरो हम्बल रिक्वेस्ट चाहिँ उता पनि गएर उसलाई पनि नराम्रो भन्ने काम नगर्नु कि। हामी तिनजना बिच कुरा सर्ट आउट भइसक्यो भने I hope यो पुरा सर्ट आउट राम्रोसँग हुन्छ। सबैजना आवेशमा आउने आइसक्यो, रिस देख्ने देखिसक्यो, सबै चिज देख्ने देखिसक्यो होइन, अब सेटल्ड भइसक्यो। सो प्लिज यति हो मेरो रिक्वेस्ट, प्लिज